लागेका थियौँ। हाम्रा सोचहरू, विचारहरूमा परमेश्वर पिता, अन्धकार शैतानलाई, दुष्टलाई मौका दिएका थियौँ परमेश्वर। तर आज तपाईँ परमेश्वर पाएका छौँ, हामीले जोस पाएका छौँ, हामी हाम्रो आत्मिक आँखाहरू खोलिएका छन्, आत्मिक रूपमा बलियो र साहसी भएका छौँ। हालेलुया। परमेश्वर, हामीलाई प्रार्थनामा बलियो बनाउनुहोस्। तपाईँको राज्यमा, सेवकाईमा, सुसमाचारमा तपाईँको भय मान्नलाई, आज्ञा मान्नलाई पवित्र आत्मा परमेश्वर सहायता गरिदिनुहोस्। येशू ख्रीष्टको नाउँमा एक एक गम्ती खोलाका विश्वासीहरूलाई भेट्नुहोस्, हरेक परिवारलाई भेट्नुहोस्। आज प्रभु यहाँनिर हुनुहुन्न, जहाँ पनि पिता, तपाईँको सुरक्षा र सहायता हरेकको जीवनमा, हरेकको घरमा, परिवारमा, बालबच्चामा, हरेकले गर्ने काममा पठाइदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद। नागाका तपाईँका छोराछोरीहरूका खाली छौँ, हरेकलाई आशिष दिनु। आउन सक्नु भएन पिता, जहाँ हुनुहुन्छ भेट्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद। आज सत्सङ्गति राख्नलाई अगुवाई गर्नुभयो। आज अनि गुरुबा गुरुआमालाई ल्याउनुभयो। उहाँलाई आउनलाई सजिलो थिएन प्रभु। प्रभु, तर परमेश्वर तपाईँले
मेरो दुःख दिए सबै अफसोस पनि परीक्षामा मेरो जगत बलियो। सबको लागि बिर्से मेरो हृदयदेखि उनको सँग बस्नलाई मलाई लिए। संसारले मलाई छोड्दा, संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा, प्रभु हुन्छन् साथमा सोच्न। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, भित्र केही मलाई डर छैन, मर्न दिन्छन् भुकाएको आत्मालाई। मुकुट पहिराउँदा दर्शन म गर्ने, पहिराउँदा दर्शन म गर्नेछु। भक्त सदा आनन्दी आनन्दको। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वन मेरो आत्माको।
सबैजना हामी उठ्नेछौँ आफ्नो ठाउँमा। परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँको आराधना गर्ने यो समय छुट्याउनुभयो। धन्यवाद प्रभु तपाईँलाई। सारा हृदयले धन्यवाद दिन्छु म। सारा मन खोलेर धन्यवाद दिनेछौँ हामी प्रभु। तपाईँलाई सारा हृदयले धन्यवाद चढाउँछौँ। हामी के दिन सक्छौँ र येशू? तपाईँले क्रुसमा जीवन दिनुभयो, रगतको धारा बगाएर हामीलाई। प्रभु, तपाईँलाई धन्यवाद भन्दा हामीसँग केही पनि छैन। खाली हृदय लिएर तपाईँको अगाडि आएका छौँ। हात उचालेर, सारा मन खोलेर प्रभु धन्यवाद।
गुरुआमालाई असल स्वास्थ्य, डाक्टर प्रकाशजीलाई आशिष अनुग्रह दिनुहोस्। उहाँका बालबच्चामा, घर घरानामा, ओ हालेलुया, हाम्रा पाहुनाहरूलाई आशिष दिनुहोस्। तपाईँको निगाहले भरिदिनुहोस्। यो असल मन हृदय, अब तपाईँको सेवा गर्ने हृदयको लागि धन्यवाद दिन्छौँ। हाम्रो जीवन परमेश्वर तपाईँको हातमा दिन्छौँ। यसपछि बाँकी हाम्रो लागि खाना भोजन बनेको छ, बनाउने हात खर्चीको भण्डारमा, स्वर्गीय भण्डारमा परमेश्वर पिता आशिष अनुग्रह पठाउनुहोस् भनिकन प्रार्थना गर्दै हामी आशिष माग्दछौँ। पवित्र येशू ख्रीष्टको जीवित मिठो नाउँमा।
आमेन। हालेलुया भन्नु।
आशिष दिनुभएको होस्। परमेश्वरको शक्ति पाएका छौँ, परमेश्वरको वचन पाएका छौँ, विश्वासहरू बढेको छ, उत्साह जोस पाएका छौँ। परमेश्वर लाख लाख धन्यवाद। र विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अब अनि मङ्सिरको पहिलो हप्तामा फेरि मेडिकल क्याम्प हुन्छ। गएको वर्ष भन्नुभयो, त्यसको निम्ति राख्नु भएको छ। गएको वर्षमा उहाँले धेरै सेवा गर्नुभयो। सूर्य मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ। त्यसकारण सबैले बुझ्नुहोस्, नाकातिर अनि हामी यो जग्गामा हरेक
दिदी।
प्रार्थना गर्नुहोला। धन्यवाद। राम्रो गर्नुभयो। अब अगाडि बढ्यो भने परमेश्वरको महिमा हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस् र विशेष श्रवण गर्न सक्यौँ र आउने दिनमा अझै राम्रो गर्न सकौँ, हो कि नै? त्यसकारण जुन मानिसहरू आउनुहुन्छ, लोकवक्ताहरू आउनुहुन्छ, त्यसलाई सरल गर्नुपर्ने हुन्छ। आज्ञाकारी हुनुभयो भने परमेश्वरको आशिष होस् र सबैलाई परमेश्वर ख्रीष्टको नाममा जय मसीह छ। जय मसीह। उठाउँदै गरौँ, भेटघाट गरौँ।
के हो यो?
तरकारी रहेछ त।
तरकारी, हजुर।
ओहो, हजुर हुनुहुँदो रहेछ त है। ए, रोस्ट। ओहो हो हो, कस्तो राम्रो पछाडि छ त है। तोरी हरियो पहेँलो छ है। ओहो हो, कस्तो राम्रो छ त। यो एङ्गलबाट खिच, होइन? कस्तो असल छ। ल, राम्रो। पनि सबै भातहरू छ होला, होइन? टपरी रहेछ। के छ त बाबु? के भयो अरे?